सो गाइज, मेरो आजको दिनको सुरुवात चाहिँ यसरी भएको छ है त गाइज। यो कुन ठाउँ हो र म किन छु आज यहाँनिर होइन गाइज, हजुरहरूले भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ गाइज होइन। भिडियो चाहिँ एकदम बवाल र राम्रो खालको छ आजको होइन गाइज। भिडियोलाई हेरेर बस्नु होला है त guys. So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to a new vlog होइन। आज चाहिँ म जाँदैछु यो ठाउँमा। अब यो ठाउँमा किन र कस्तो हजुरहरूले हेर्दै गर्नु होला भिडियो अनि थाहा पाउनुहुन्छ है त गाइज।
सो गाइज, हामीलाई चाहिँ यहीँनिरबाट कुदाएको थियो होइन 3000 मिटर। अहिले पनि म यही बाटो जाँदैछु होइन गाइज। यो बाटो चाहिँ कति 3 किलोमिटर छ भने चाहिँ 3000 मिटर 3 किलोमिटर उयो होइन। यहाँबाट चाहिँ उहाँ पुग्नलाई होइन 3 किलोमिटर लाग्छ। अनि त्यसपछि हामी पुग्छौँ लामसाङ्गु चौर भन्ने ठाउँमा, एकदम ठुलो खालको छ होइन गाइज। अब यहाँबाट चाहिँ म त्यहाँसम्म हिँड्दै जान्छु है त गाइज। पहिला चाहिँ होइन यस्तो कुदेर गएको थियो, लास्टै थाकेको थियो, अहिले चाहिँ बिस्तारै जान्छु। अब हिँडेर जाँदाखेरि चाहिँ कति टाइम लाग्दो रहेछ म टाइम पनि हेर्छु नि गाइज, हजुरहरूलाई भन्छु त गाइज। सो अहिले चाहिँ म गएको है त त्यहाँनिर गाइज।
हजुरहरू पनि जान चाहनुहुन्छ भने चाहिँ त्यो ठाउँको नाम चाहिँ लामोसाङ्गु हो गाइज होइन, जुन म अहिले जान लागेको छु होइन गाइज।
सो गाइज, म चाहिँ अहिले यो के अरे यो बत्ती के भन्थ्यो त नामै आएन गाइज, त्यो बत्ती सत्ती दिने ठाउँमा आइपुगेको छु होइन। मेन के अरे विद्युत प्राधिकरण हो कि के भन्छ नि, हो त्यो ठाउँमा आइपुगेको छु होइन गाइज। यहाँ पछाडि हेर्नुहोस् होइन गाइज, यो पुरै करेन्टको ऊ सञ्चालन हुने ठाउँ हो होइन। मलाई चाहिँ नामै आएन क्या होइन। यही ठाउँमा हल्का फुल्का रिल्सहरू पनि सुट गर्न आउँथेँ म कहिलेकाहीँ, यो ट्राइपोड भएपछि आउँथेँ, पहिला त आउँथेन। सो गाइज अहिले चाहिँ म आउँदिनँ त्यति साह्रो होइन गाइज, यही ठाउँ पछाडि आउँथेँ, अहिले चाहिँ आउँदिनँ। आज चाहिँ धेरै पछि हिँडेको क्या गाइज, थाक्दो रहेछ यार अहिले त। पहिला त यत्रो कुद्दाखेरि पनि थाक्दैन थियो, अहिले त पुरै थाक्ने भइसकेको छ हिँड्दाखेरि पनि। घटेछ गाइज, के अरे त्यो के भन्छ त स्ट्यामिना फुलित्तै। यहाँ लेखेको छ क्या गाइज नाम चाहिँ उहाँ नेपाल विद्युत के अरे हो, नेपाल विद्युत प्राधिकरण भन्ने लेखेको छ, त्यही हो गाइज। यो चाहिँ अघि मैले नाम चाहिँ नआएको हो guys. So guys football ground चाहिँ के अरे त्यहाँ रहेको छ होइन। अनि यतापट्टि चाहिँ यो बवाल मन्दिर यार बवाल भइसकेको छ यार त्यहाँनिरको। अब त्यहाँ पनि जान्छु, त्यहाँ पनि जान्छु, दुवै ठाउँमा। मन्दिरभित्र चाहिँ छिर्छ मिल्छ कि मिल्दैन थाहा छैन गाइज। म ग्राउन्डमा चाहिँ जान्छु, मन्दिरमा पनि जान ट्राई गर्छु त के हुन्छ हेर्दै गर्नु होला भिडियोलाई। सो फाइनली गाइज म आइसकेको छु मन्दिरको छेउमा होइन। मन्दिर यहीँनिर छ, मन्दिरभित्र जान मिल्छ अरे मैले सोधेको होइन गाइज। अनि यो साइडको चाहिँ के हो भनेर हजुरलाई थाहा छैन, म त्यो पनि देखाइदिन्छु हजुरहरूलाई गाइज यो के हो भनेर। सो गाइज यो चाहिँ हो स्विमिङ पुल। अब खतरा आवाज आएको यार, पुरै त्यो साउन्ड उ हुँदो रहेछ क्या यसमा चाहिँ, पुरै ठुलो आवाज रहेछ क्या साउन्ड होइन, ठुलो आवाज रहेछ क्या साउन्ड गाइज। यस्तो पहिल्यै बनाएको थियो होइन, अनि यो चाहिँ अहिलेसम्म पनि रेडी भएको छैन क्या, के कारणले रेडी भएको छैन त्यो मलाई पनि थाहा छैन होइन। त्यो पहिल्यै बनेको हो, अहिलेसम्म पनि पानी हालेको छैन। तर यो चाहिँ ठुलो छ क्या गाइज, यो गाइज एकदम धेरै ठुलो छ क्या। एकछिन आइज त। यो चाहिँ बवाल ठुलो छ गाइज। अब यसमा पानी हालेर स्विमिङ पुल बनेपछि यसमा पौडी खेल्न आउनुपर्छ है त गाइज एकचोटि। सो गाइज स्विमिङ पुल त देखिहाल्नु भयो हाम्रो कस्तो छ भनेर। अब हजुरहरूलाई मन्दिर देखाउँछु है त गाइज। भर्खर बन्दैछ क्या मन्दिर चाहिँ। यहाँ चाहिँ यस्तो यार ठाउँै छैन क्या जाने, यहाँबाट त पुरै भर्खर बन्दैछ क्या। यो चाहिँ पहिल्यै बन्न सुरु गरेको छ, तर भर्खर पनि अहिले पनि बनिसकेको रहेछ क्या। तर अहिले चाहिँ बवाल भएको छ क्या गाइज। भित्र कताबाट जाने हो त्यही थाहा भएन नि त गाइज। भित्र जान त एक राउन्डै हान्न पर्ने रहेछ होइन गाइज। म छिटो छिटो जान्छु है त, भर्खर बन्दै रहेछ क्या। अनि ए यो त नयाँ पो रहेछ यार, पुरानो त अर्को उता छ नि हो, त्यहाँ पुरानो सानो खालको म देखाइदिन्छु तपाईँहरूलाई पक्नै। सो गाइज यहाँ चाहिँ ऐना पनि छ है, ठुलो खालको, पुरै देख्छ मलाई होइन, पुरै देख्छ गाइज। अनि मन्दिर चाहिँ यता हो है मेन, यहाँनिर छ क्या मेन होइन गाइज, यो हो क्या मेन। त्यहाँनिर जान मिल्छ कि मिल्दैन यार, जान ट्राई गर्छ होइन। यहाँनिर यो चाहिँ सानो खालको, अनि यताको रहेछ क्या ठुलो खालको चाहिँ, पुरै ठुलो खालको होइन। अनि यो मन्दिरको बा चाहिँ उहाँ हुनुहुन्छ है फेरि पुजारी बा।
धेरै पछि आएको भएर होला होइन गाइज, मलाई चाहिँ एकदमै धेरै रमाइलो लागिरहेको थियो क्या, एक्लै भए पनि होइन गाइज। यो मन्दिरमा म आउन त आउँथेँ, तर यो मन्दिरको नाम चाहिँ मलाई अझै पनि थाहा छैन। र गाइज यहाँनिर आउने मान्छेले हेरिराख्नु भएको छ भने चाहिँ यो मन्दिरको नाम कमेन्ट गरिदिनु होला गाइज, के हो यो मन्दिरको नाम भनेर है।
सो गाइज यहाँबाट हेरेर मलाई चित्त बुझेन होइन, म त्यहाँनिर भित्र जान्छु है गाइज। त्यहाँनिर भित्र फेरि त्यहाँभित्र जुत्ता लगाएर जान मिल्दैन होइन गाइज, मेरो चाहिँ खुट्टा दुङदुङ गर्नुहुन्छ क्या, जुत्ता खोल्नु केहरू भइरहेछ। त्यहाँदेखि म हजुरहरूलाई देखाउनको लागि पनि जान्छु है त गाइज, त्यहाँभित्र के कस्तो छ र।
यो चाहिँ सेम टु सेम सर्प जस्तै नाग जस्तै छ कि सेम टु सेम होइन। हजुरहरूलाई देखाउँछु त गाइज नजिकै गएर म।
बाहिरबाट हेरेर चित्त नबुझेपछि मैले चाहिँ जुत्ता सुत्ता खोलेर एकदम रेडी भएँ भित्र जानको लागि होइन गाइज, किनकि अब मन्दिरभित्र त जुत्ता लगाएर जान मिलेन नि त होइन, त्यही भएर जुत्ता सुत्ता खोलेँ।
सो गाइज जुत्ता खोलिसकेको छु, अब म त्यहाँ जान्छु है त, जान मिल्छ अब जुत्ता खोलेपछि चाहिँ होइन, गएको है त म त्यहाँनिर अब। सो गाइज गेट चाहिँ यो रहेको छ होइन, खाली खुट्टै छु म, यो पुरै भर्याङ चाहिँ यहाँनिर छ। यहाँभित्र चाहिँ पुरै यस्तो छ है, पुरै के अरे त्यो भगवानै भगवान्को फोटो टाँसेको क्या पुरै चारैतिर होइन। मसित त पैसा पनि छैन र। अछु यहाँ चाहिँ हेर्नु न पुरै यस्तो बवाल छ क्या, पुरै दामी छ क्या होइन पुरै। यो चाहिँ हेर्नु न पुरै सर्प जस्तो होइन है, पुरै सेम टु सेम बनाएको छ कि यो चाहिँ पहिल्यै कहिले अब हामी त जन्मे पनि थिएन गाइज यो बन्ने बेलामा होइन। अछु पुरै चिप्लो रहेछ यार यहाँ त गाइज। म नि फर्स्ट टाइम हो यहाँनिर आएको यार, पहिला योभन्दा अगाडि त कहिले पनि मतलब यहाँनिर आएको चाहिँ थिएँ होइन, यहाँभित्र चाहिँ कहिले पनि आएको थिएन क्या। जहाँ पनि पुरै मन्दिर के अरे उ त्यो फोटो टाँसेको होइन। यो चाहिँ हेर्नु ल गाइज, पुरै पुरै रियल सर्प जस्तो छ क्या, पुरै रियल सर्प जस्तो होइन है, तलसम्म छ होइन गाइज, बवाल छ क्या, पुरै रियल सर्प जस्तो बनाएको छ होइन। फर्स्ट टाइम यार म पनि यो ठाउँमा टेकेको, खाली खुट्टै आएको छु नि फेरि गाइज यी होइन, टक्क लगाएर चारैतिर पुरै फोटै फोटो टाँसेको होइन, यस्तो छ पुरै होइन, बवाल छ क्या, बवाल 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 गाइज होइन, यी बवाल छ गाइज। जे होस् फर्स्ट टाइम आयो यार, मलाई त रमाइलो लाग्यो यार एक्लै भए पनि।
यहाँभित्र चाहिँ म फर्स्ट टाइम छिरेको हो क्या, कहिले पनि छिरेको थिएन। आउन चाहिँ धेरैचोटि आएँ तर यो ठाउँमा चाहिँ कहिले पनि छिरेको थिइनँ भित्र होइन। अनि भित्र छिरेर मन्दिरमा ढोकेर अनि टक्क बाहिर निक्लिन आँटेको, फेरि मनले मानेन। अनि एकछिन फेरि यताउति गरेर घुमेर बसेँ। अरूभन्दा नि यो भित्ताको फोटो चाहिँ मलाई दामी लागेको छ क्या गाइज।
सो गाइज म चाहिँ भित्र छिरेर पनि बाहिर आइसकेँ होइन, जुत्ता लाउनु पऱ्यो, खुट्टा लास्टै चिसो भयो होइन गाइज। अब यो चाहिँ सबैभन्दा मेन हो क्या, सबैजना आएर पूजा गर्ने ठाउँ चाहिँ यही हो होइन। अनि अरू अरू चाहिँ सानो सानो मन्दिरहरू पनि छ, म हजुरहरूलाई सबै देखाउँछु नि। अहिले बन्दै गर्न आँटेको नयाँ बवाल रहेछ त्यो झन् होइन, हजुरहरूलाई त्यो पनि देखाउँछु त गाइज। भिडियोलाई हेर्दै गर्नु होला र भिडियोलाई यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ च्यानललाई लाइक अनि भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ च्यानललाई भिडियोलाई यहाँसम्म हेरिसक्नु भएको छ भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइज।
भित्र मन्दिरमा ढोकेर निक्लेर चाहिँ मैले टक्क लगाएर जुत्ता मोजा लगाएर फेरि हिँड्नको लागि एकदम रेडी अवस्थामा बसेँ।
यो चाहिँ मान्छे बस्ने ठाउँ हो गाइज होइन। अनि यो चाहिँ सानो सानो मन्दिर हो, यहाँ नि पूजा गर्छन् सबैले। मन्दिर एउटै हो गाइज, सानो होस् कि ठुलो होस् होइन। यहाँनिर चाहिँ यिनीहरू सानो सानो छ, तर त्यहाँनिर हनुमानजीको टाउको छ होइन गाइज, उता हनुमानजीको टाउको। अनि यो चाहिँ मेन भयो। अब म हजुरहरूलाई उयो देखाउँछु, अनि त्यसपछि ऊ त्यो टुप्पो देखिरहेको देखाउँछु है त गाइज। यो रहेको छ गाइज मैले भनेको वाला चाहिँ होइन, सानो खालको, उता चाहिँ रहेको छ ठुलो खालको गाइज होइन। हजुरहरूलाई यो र यो अनि उयो मध्ये कुन चाहिँ मन पर्यो मलाई भनिदिनु होला है त गाइज। यहाँ नि बन्द पो छ त्यहाँ, पुरै चाबी लाएर राखेको रहेछ होइन गाइज। म माथि जान्छु है त। सो गाइज अब पालो रहेको छ मेन है त गाइज, म भित्र छिर्छु ल। यहाँ भित्र छिरेर भिडियो बनाउनु मिल्छ कि मिल्दैन होला, मिल्छ होला गाइज, म बनाएर ट्राई गरेर देखाउँछु है त। सो म चाहिँ भित्र छिरिसकेको छु होइन। यो चाहिँ भित्ताको भयो होइन, बनिसकेको छैन गाइज, पुरै यो पुरै यस्तो हल्लिन्छ होइन। यसलाई चाहिँ यसरी भित्र हाल्नुपर्छ अनि मात्रै हुन्छ। म चाहिँ पुरै राउन्ड हानेर सब देखाउँछु तपाईँहरूलाई। बवाल छ क्या बवाली, भर्खर सुरु भएर रहेछ होइन। भर्खर सुरु हुँदा त यस्तो छ, झन् बनाएपछि खतरै हुन्छ क्या होइन। म त कति भइसकेको थियो यहाँ नआएको होइन, पुरै दामी बनाइसकेको रहेछ क्या अहिले चाहिँ। यो त थिँदै थिएन पहिला त, त्यो पछाडिको सानो मात्रै थियो होइन, यो ठुलो त बनेकै थिएन क्या अहिले पहिला त। अहिले म यहाँ आएपछि थाहा भइरहेको यो त ठुलो पनि छ भनेर। गाइज बवाल छ होइन, बवाली। म यसको छेउमा जान्छु है त गाइज।
यहाँभरिमा सबैभन्दा धेरै चाहिँ मलाई यही ठुलो मन्दिर एकदम बबाल लागेको छ क्या गाइज होइन। पहिला चाहिँ थिएन होइन, अनि एक डेढ वर्ष भइसक्यो नि त यहाँनिर नआएको, अनि पछि बनाएको होला। जे होस् यहाँनिरको भ्यूहरू चाहिँ दामी रहेछ गाइज। एक डेढ वर्षपछि आएर पनि एकदम रमाइलो लाग्यो होइन गाइज। फेरि फेरि आउँ आउँ जस्तो लाग्ने ठाउँ पनि बनाएछ क्या गाइज होइन। लोकेसन एकदम बबाल बबाल खालको छ। हजुरहरूलाई नै आउन मन छ भने आउन सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ लामसाङ हो। यो मन्दिरको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन होइन गाइज। पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यो भर्खर भर्खर बन्दैछ, मतलब बन्न त पहिल्यै बनिसकेको होला होइन, रेडी चाहिँ भइसकेको रहेछ, आधी चाहिँ रेडी भइसकेको रहेछ, आधी चाहिँ भएको छैन रहेछ क्या।
सो गाइज छेउमा आएपछि हजुरहरूलाई छेउबाटै देखाइदिन्छ है त गाइज। यो रहेको छ, यो शेर हो कि खै के हो थाहा छैन, ढोका चाहिँ गाइज बवाल छ क्या, बवाल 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 होइन। यस्तो बुट्टा हानेको छ होइन, यस्तो खतरा मन्दिर चाहिँ यति टुप्पोमा छ क्या गाइज, देख्दैन यहाँबाट अझै होइन। यसको चारैतिर घुमेर देखाउँछु त म गाइज तपाईँहरूलाई। यसको नि बुट्टा त बवाल छ यार, यस्तो बवाल हाने। यहाँनिर चाहिँ नाग देवता हुनुहुन्छ है, हाम्रो नाग देवता। यस्तै छ चारैतिरै, पुरै चारैतिर एउटै रहेछ होइन। यस्तो यहाँभित्र चाहिँ छिर्न नि मिल्छ होला भोलि पर्सि। नाग देवता चाहिँ यहाँ पनि हुनुहुन्छ। अन्त के हो, अन्त झन्डा पो रहेछ गाइज। मेन गेट चाहिँ यहाँ रहेछ है ल, मेन गेट चाहिँ यहाँ रहेछ, तर यो भर्खर सुरु भएर रहेछ क्या, बनेकै छैन। ए गाइज यस्तै रहेछ होइन यहाँनिर। अनि यो चाहिँ खै यो के हो मलाई पनि थाहा छैन होइन। यस्तै त्यहाँनिर अङ्कलहरू काम गर्दै हुनुहुन्छ, त्यहाँनिर भर्खर बन्दै रहेछ गाइज होइन। सो यति नै भयो होइन मन्दिरहरूको परिक्रमा चाहिँ। सो गाइज मन्दिर कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला होइन गाइज। अनि यो कुन ठाउँको कुन मन्दिर हो त्यो पनि भनिदिनु होला है त। म चाहिँ अब के अरे उतापट्टि ग्राउन्डमा गएको है त, मेन म ग्राउन्ड हेर्न भनेर आएको हो नि त। यहाँ मन्दिर नयाँ बनाएर रहेछ नि, त्यही भएर मात्र यहाँभित्र छिर्या हो। अब त्यो ग्राउन्डबाट जान्छ। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ फुटबल ग्राउन्डमा क्रिकेट भइरहेको क्या फेरि अचम्म। यो मन्दिरभित्र छिर्ने मेन गेट चाहिँ यो हो क्या, फेरि मेन गेट होइन। अनि म चाहिँ उताबाट आउने बाटो थियो अनि त्यही भएर उताबाट आएको हो क्या। यताबाट आएर यही चौरबाट आएर अनि त्यसपछि यो मन्दिरभित्र छिर्ने हो। अनि म चाहिँ डाइरेक्ट यहीँभित्र छिर्दिएको क्या। सो अहिले चाहिँ हेर्नु न पुरै फुटबल खेल्ने ठाउँमा क्रिकेट चलिरह होइन। यहाँ पछाडि उता हो, म देखाइदिन्छु ब्याक क्यामेरा गरेर होइन गाइज। ल हेर्नु गाइज, क्रिकेट चलिरह, क्रिकेट पुरै क्रिकेट चलिरह होइन। यो ग्राउन्डमा फुटबल पनि खेलेको थियो मस्त। जुन पनि ठुलो गेम हुन्छ नि होइन, यही ग्राउन्डमा हुन्छ क्या, दामी छ, ठुलो छ। हजुरहरूले अब क्यामेरामा कत्रो देखिरहेको छ थाहा छैन मलाई होइन, जे होस् बबाल छ क्या, ठुलो ग्राउन्ड छ। यताबाट उता कुदेर जानलाई नि मान्छेको सासै जान्छ क्या। यहाँबाट मात्र धेरै ठुलो देखाएको छैन होला, तर रियलमा चाहिँ बबाल ठुलो देखेको छ। यहीँबाट हेर्नुभयो भने चाहिँ बबाल ठुलो देखिन्छ गाइज। गाइज आजको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला होइन गाइज। मैले देखाउनु चाहिँ यति नै थियो, हजुरहरूलाई देखाइदिएँ र मैले पनि देखाएको थिइनँ, मैले पनि अहिले नै देखाएको हो गाइज होइन, नयाँ नयाँ चिजहरू चाहिँ। सो अहिले चाहिँ म घर जाँदैछु होइन गाइज। अहिले चाहिँ के अरे आउन चाहिँ म पछाडिको बाटो आएको थिएँ, अनि अहिले जाँदाखेरि चाहिँ म रियल बाटो जाँदैछु, सबैजना मान्छे आउने जाने बाटो जाँदैछु होइन गाइज। हाइवेको साइडबाट जाँदैछु कि। अब यताबाट आउँदा कति 10 मिनटमा आइपुगेको थिएँ, उता अब यताबाट जाँदाखेरि कति मिनटमा पुग्दा रहेछ है त गाइज। म त्यो हजुरहरूलाई चाहिँ खाडीचौर पुगेपछि भन्छु है त गाइज कति मिनटमा म खाडीचौर पुग्छु भनेर, किनकि यताको बाटो यता धेरै टर्निङ छ, उताको बाटो सिधा स्ट्रेट छ नि त, अनि त्यही भएर। पल्टेला। सो गाइज म आइपुगेको छु यो झोलुङ्गे पुलमा होइन, देख्न सक्नुहुन्छ पुरै झोलुङ्गे पुल हो गाइज यी पुरै। ओए यहाँबाट तल हेर्नुहोस् गाइज कतिको गहिरो छ, धेरै त छैन यहाँबाट त, यहाँबाट होइन यहाँबाट तलको माछा बगेको नि ठ्याक्कै देखिन्छ क्या। पानी चाहिँ त्यति धेरै सङ्लो छ क्या गाइज, माछा चाहिँ छैन होइन, तर मुनिको होइन धुलो सबै देखिरहेको छ क्या यहाँबाट पनि होइन, त्यस्तो सङ्लो छ क्या यहाँको पानी चाहिँ गाइज। ओए पिराएर पुरै। सो गाइज यो पुल तरेपछि चाहिँ हाइवे आउँछ होइन, धेरै लामो छैन, यो छोटै छ होइन, उतैसम्मको हो पुल चाहिँ। यो पुल तरेपछि चाहिँ हाइवे आउँछ, अनि हाइवेबाट चाहिँ होइन अनि म रियल त्यसपछि अनि मेरो त्यहाँबाट खाडीसम्म पुग्दाखेरि कति टाइम लाग्दो रहेछ त्यहाँबाट गर्छ त गाइज। सो गाइज म चाहिँ आइपुगिसकेको छु मेरो घर जाने बाटोको बर्को रुख भन्ने ठाउँमा होइन गाइज। यो रहेको छ त्यो ठुलो बर्को रुख चाहिँ होइन। अनि सो मलाई यहाँनिर आइपुग्न चाहिँ लामसाङ्गुबाट कति लाग्यो भने त्यो चौरबाट होइन गाइज, त्यहाँबाट ठ्याक्कै 1 घन्टा जति लाग्यो होला होइन, किनकि लामसाङ्गुबाट खाडीचौरसम्म चाहिँ चाँडै लाग्थ्यो होइन, अनि खाडीचौरबाट यहाँ माथिसम्म आइपुग्न चाहिँ 1 घन्टा लागेको छ। अब यहाँबाट फेरि 15 मिनट जतिमा चाहिँ घर पुग्छ होइन गाइज। सो भिडियोलाई चाहिँ मैले यहीँनिरसम्मको बनाइदिएको गाइज होइन, लास्ट थाकेर म चाहिँ यहीँनिर ढलिदिरहेको छु मस्त लाएर होइन गाइज। सो अहिलेको लागि चाहिँ बाई बाई गाइज। भिडियो आजको कस्तो लाग्यो होइन गाइज, राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। सो अर्को नेक्स्ट भिडियोमा भेटौँ है त गाइज, अहिलेको लागि चाहिँ बाई बाई।